फर्स्ट क्वेसन गरौँ। Prove that 1 upon 2 into 3 plus 1 upon 4 into 5 plus 1 upon 6 into 7 plus up to infinity equals 1 minus log 2। यो क्वेसन गर्नको लागि हामीलाई log 1 plus x को एक्सपान्सन थाहा हुनुपर्छ। हामीलाई थाहा छ log 1 plus x को एक्सपान्सन हुन्छ log 1 plus x equals to x minus x square by 2 plus x power 3 by 3 minus x power 4 by 4 plus x power 5 by 5। यसरी नै यो इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। अब हामीले के गर्छौँ भन्दा यो एक्सपान्सनमा x को ठाउँमा 1 सब्स्टिट्युट गर्छौँ। Putting x equals to 1, यसको ठाउँमा x equals to 1 राखौँ। त्यसो भए यहाँ हुन्छ log 1 plus x को ठाउँमा 1 लेख्नु पर्यो, 1 equals to यहाँ हुन्छ 1 minus 1 को स्क्वायर भनेको 1 by 2 हुन्छ plus 1 by 3 minus 1 by 4 plus 1 by 5 minus 1 by 6 plus 1 by 7। यसरी नै इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। Log यहाँ हेर्नुहोस्, अब 1 plus 1 2 हुन्छ, log 2 भयो equals to 1। अब के गर्छ भन्दा 1 बाहेक अरू सबै टर्मबाट माइनस कमन लिइदिउँ, माइनस कमन लिइदिउँ। माइनस कमन लिएपछि के हुन्छ, यो 1 by 2 plus 1 by 2 हुन्छ, 1 by 2, यो माइनस 1 by 3 हुन्छ, यो प्लस 1 by 4, यो हुन्छ minus 1 by 5 plus 1 by 6 minus 1 by 7। यो यसरी नै इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। Log 2 equals to 1 minus. अब हामीले के गर्छौँ भन्दा यो दुइटाबाट एलसिएम लिउँ, अनि यो दुइटाबाट एलसिएम लिउँ, अनि यो दुइटाबाट एलसिएम लिउँ। यसरी नै सबै टर्मबाट हामीले एलसिएम लिन्छौँ। यहाँ हेर्नुहोस्, यसबाट एलसिएम लिँदाखेरि यसको हेर्नुहोस् त, यो 3 यता मल्टिप्लाई हुन्छ, यहाँ हुन्छ 3 minus 2 upon 2 into 3, तलपट्टि 2 into 3 आउँछ। त्यसरी नै प्लस यो दुइटाबाट एलसिएम लियो भने 5 minus 4 upon 4 into 5 plus यसबाट एलसिएम लियौँ 7 minus 6 upon 6 into 7। यसरी नै यो इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। Or log 2 equals to 1 minus 3 minus 2 कति हुन्छ, 1 भयो, 1 upon 2 into 3 plus 1 upon 4 into 5 plus 1 upon 6 into 7। अब के गर्छौँ हामीले यो टर्मलाई यता लिएर आउँ अनि log 2 लाई अर्को साइड लिएर जाउँ। यहाँ हेर्नुहोस्, यहाँ नेगेटिभ साइन छ, उता गएपछि पोजिटिभ, भनेपछि यो हुन्छ 1 upon 2 into 3, 1 upon 2 into 3 plus 1 upon 4 into 5 plus 1 upon 6 into 7 इन्फिनिटीसम्म equals to यो log 2 ले उता लगाउँ, के हुन्छ यो 1 minus log 2। अब तपाईँहरू हेर्नुहोस्, हामीले यही नै प्रुभ गर्नु थियो, हामीले यो प्रुभ गरिदिउँ। नेक्स्ट क्वेसन हेरौँ, 1 by 2 minus 1 by 2 into 2 square plus 1 by 3 into 2 power 3 minus 1 by 4 into 2 power 4 plus up to infinity equals to log 3 by 2। यो क्वेसन गर्नको लागि पनि तपाईँहरूलाई log 1 plus x को एक्सपान्सन थाहा हुनुपर्छ। यहाँ हेर्नुहोस्, मैले log 1 plus x को एक्सपान्सन लेखेको छु। अब हामीले के गर्छौँ भन्दा x को ठाउँमा 1 by 2 लेख्छौँ, x को ठाउँमा 1 by 2 let गरौँ, put x equals to 1 by 2, x को ठाउँमा 1 by 2 को भ्यालु राखौँ। हेर्नुहोस्, 1 plus x को ठाउँमा 1 by 2 equals to x को ठाउँमा 1 by 2 राखौँ, 1 by 2 minus यहाँ हुन्छ 1 by 2 को whole square upon 2 plus यहाँ हुन्छ 1 by 1 by 2 को होल क्युब अपन 3। त्यसरी नै यहाँ हुन्छ 1 by 2 को पावर 4 अपन 4। यो यसरी नै इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। हामीले x को ठाउँमा 1 by 2 को भ्यालु सब्स्टिट्युट गरौँ। अब यसलाई सिम्प्लिफाई गरौँ। लग यहाँ 1 plus 1 by 2 हुन्छ 3 by 2, log 3 by 2 equals to यहाँ यो चाहिँ यत्तिकै लेखौँ 1 by 2 minus अनि 1 by 2 को होल स्क्वायरलाई हामीले लेख्नु मिल्छ 1 by 2 into 2 को स्क्वायर। यो अलिक ठुलो लेखिदिन्छु म, 2 into 2 को स्क्वायर प्लस अनि 1 by 3 को 1 by 2 को होल क्युबलाई हामीले लेख्नु मिल्छ 1 by 3 into 2 को क्युब माइनस त्यसरी नै यसलाई लेख्नु मिल्छ हामीले 1 by 4 into 2 को पावर 4 प्लस यो यसरी इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। अनि हामीले यही नै प्रुभ गर्नु थियो। यहाँ हेर्नुहोस्, हाम्रो एन्सर आइसक्यो। नेक्स्ट क्वेसन हेरौँ, 1 by 3 minus 1 by 2 plus 1 by 2 into 1 by 3 square plus 1 by 2 square plus 1 by 3 into 1 by 3 power 3 minus 1 by 2 power 3 up to infinity equals to 0। हामीलाई यो सिरिजलाई यसको भ्यालु 0 हुन्छ भनेर देखाउँछ। फर्स्ट यसको एलएचएस लेखौँ। यहाँ हेर्नुहोस्, मैले एलएचएस लेखेँ। त्यसपछि हामीले के गर्छौँ भन्दा यसको ब्राकेट खोलौँ, यो 1 by 2 ले मल्टिप्लाई गर, 1 by 3 minus 1 by 2 plus अब यहाँ हेर्नुहोस्, 1 बाई 2ले मल्टिप्लाई गरौँ, यो हुन्छ 1 by 2 into 3 square plus 1 by 2 into 2 square plus, अब यसलाई मल्टिप्लाई गरौँ, यो हुन्छ 1 by 3 into 3 cube minus 1 by 3 into 2 power 3। यो यसरी इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। अब नेक्स्ट स्टेप भनेको के हो भन्दा हामीले 3को पावर्सहरूलाई एउटा ठाउँमा लेखौँ। जस्तै हेर्नुहोस्, 1 बाई 3, 3को पावर यहाँ 1 छ, यहाँ 3को पावर 2 छ। यसरी नै के गरौँ, सबैलाई एउटा ठाउँमा लेखौँ, 1 बाई 3 यहाँ लेख्यौँ। अब नेक्स्ट के गर्ने, अब अर्कोलाई सारौँ, 2को पावर सरी 3को पावर यहाँ 2 छ, यसलाई लेखौँ। अब 1 बाई 2 इन्टु 3को पावर 2 प्लस त्यसरी नै 1 बाई 3 इन्टु 3को पावर 3, यो यसरी नै इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। प्लस अब हामीले के गर्छौँ, अब 2को पावर एउटा ठाउँमा लेखौँ, जस्तै यहाँ 1 बाई 2 छ, माइनस 1 बाई 2 प्लस यसलाई हेरौँ, यसलाई एउटा ठाउँमा लेखौँ 1 बाई 2 इन्टु 2 स्क्वायर, यो यसरी नै इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। अब यसलाई फर्दर सिम्प्लिफाई गरौँ, यसलाई हामीले लेख्न मिल्छ 1 बाई 3 प्लस 1 बाई 3को whole square upon 2 plus 1 by 3को whole cube upon 3 up to infinity. अनि यसरी नै हामीले यसबाट माइनस कमन लियौँ, यसबाट माइनस कमन लियो भने यहाँ हेर्नुहोस्, यो हुन्छ 1 बाई 2, यहाँतिर माइनस त यो प्लस भयो, अब यहाँतिर प्लस त यो माइनस हुन्छ। अनि 1 बाई 2 इन्टु 2को स्क्वायर हामीले लेख्न मिल्छ 1 बाई 2को होल स्क्वायर अपन 2, यो यसरी इन्फिनिटीसम्म कन्टिन्यू हुँदै जान्छ। अब यहाँ हेर्नुहोस्, यो कस्तो छ, 1 by 3 plus 1 by 3को whole square by 2 plus 1 by 3को whole cube by 3 up to इन्फिनिटीसम्म छ। यो भनेको माइनस लग 1 माइनस 1 बाई 3को भ्याल्यु हो, त्यसैले हामीले यसको ठाउँमा माइनस लग 1 माइनस 1 बाई 3 लेख्नु मिल्छ माइनस। त्यसरी नै यो के हो, यहाँ हेर्नुहोस्, यो भनेको लग 1 प्लस 1 बाई 2को भ्याल्यु हो, त्यसैले हामीले यसको ठाउँमा लग 1 प्लस 1 बाई 2 लेख्न मिल्छ। तपाईँहरूले यो फर्मुलामा हालेर चेक गर्न सक्नुहुन्छ, 1 बाई 2 र 1 बाई 3 तपाईँहरूले यही भ्यालु पाउनुहुन्छ। अब यसलाई सिम्प्लिफाई गरौँ, माइनस लग, यहाँ हेर्नुहोस्, यसमा एलसिएम लियौँ, यो हेर्नुहोस् यहाँ 3 माइनस 1 हुन्छ, यो 3 माइनस 1 भनेको यहाँ 2 बाई 3 माइनस लग अनि 1 प्लस 1 बाई 2 भनेको 3 बाई 2 हुन्छ। अब नेक्स्ट हेर्नुहोस्, हामीलाई थाहा छ लग ए बाई बी छ भने minus log A by B छ भने हामीले यसलाई लेख्नु मिल्छ लग बी बाई ए, त्यही प्रपर्टी युज गरौँ। यहाँ हेर्नुहोस्, यहाँ के छ 2 बाई 3 छ, यो माइनस हटाउनु पऱ्यो भने हामीले के गर्छौँ 3 बाई 2 लेख्छौँ, भनेपछि यहाँ हुन्छ log 3 by 2 minus log 3 by 2। अब यस minus log 3 by 2 plus log 3 by 2 दुइटा क्यान्सल भएर एन्सर आउँछ यसको 0। नेक्स्ट क्वेसन हेरौँ, 1 upon n plus 1 plus 1 upon 2 n plus 1 whole square plus 1 upon 3 n plus 1 whole cube plus up to infinity equals to 1 upon n minus 1 upon 2 n square plus 1 upon 3 n cube up to infinity. हामीले यसलाई यसको इक्वल देखाउनु पर्यो, त्यसको लागि फर्स्ट हामीले यसको एलएचएस लेखौँ। अब तपाईँहरूलाई यो क्वेसन गर्नको लागि लग 1 माइनस एक्सको एक्सपान्सन थाहा हुनुपर्छ। यहाँ हेर्नुहोस्, मैले लग 1 माइनस एक्सको एक्सपान्सन लेखेको छु। Log 1 minus x equals to minus x minus x square upon 2 minus x cube upon 3 minus up to infinity. अब हामीले के गर्छौँ भन्दा एक्सको ठाउँमा यो आइडेन्टिटीमा एक्सको ठाउँमा 1 अपन एन प्लस 1 सब्सटिट्युट गर्छौँ। Log 1 minus 1 upon n plus 1, हामीले एक्सको ठाउँमा 1 अपन एन प्लस 1 सब्सटिट्युट गरौँ। अब यतातिर पनि त्यस्तै गरौँ, minus 1 upon n plus 1 एक्सको ठाउँमा एन प्लस 1 राख्दाखेरि minus 1 upon n plus 1 whole square upon 2 minus 1 upon n plus 1 whole cube upon 3, यो यसरी नै इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। Log 1 minus 1 upon n plus 1। अब हेर्नुहोस्, हामीले यसलाई सिम्प्लिफाई गर्छौँ। यहाँ हामीले के गर्छौँ भन्दा सबैबाट माइनस कमन लिइदिउँ, सबै टर्मबाट माइनस कमन लिएपछि के हुन्छ हेरौँ। यहाँ हेर्नुहोस्, यो त 1 अपन एन प्लस 1 भयो, यो माइनस चाहिँ यतातिर प्लस हुन्छ, प्लस अनि 1 अपन एन प्लस 1 होल स्क्वायरलाई हामीले लेख्न मिल्छ 1 अपन 2 एन प्लस 1को होल स्क्वायर प्लस त्यसरी नै 1 अपन एन प्लस 1 होल क्युबलाई लेख्न मिल्छ हामीले 1 upon 3 n plus 1 whole cube, अनि यो यसरी नै इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। अब यहाँ हेर्नुहोस्, यो माइनस साइडलाई हामीले अर्को साइड लानु मिल्छ, यो माइनस साइनलाई अर्को साइड लग्यो भने हामीले हुन्छ माइनस लग 1 minus 1 upon n plus 1 को भ्यालु हुन्छ 1 upon n plus 1 plus 1 upon 2 n plus 1 whole square plus 1 upon 3 n plus 1 whole cube. अब तपाईँहरूले हेर्नुहोस् त, यहाँ जे लेखेको छ सेम टु सेम त्यही हाम्रो एलएचएसमा छ। भनेपछि यसको भ्यालु हुने रहेछ minus log 1 minus 1 upon n plus 1। अब हामीले यसको ठाउँमा यो लेख्न पायौँ। अब त्यही गर्ने हो। हामीले यसको ठाउँमा minus log 1 minus 1 upon n plus 1 लेख्न मिल्छ। अब यसलाई सिम्प्लिफाई गरौँ, माइनस लग, अब यसबाट एलसिएम लिउँ, यो हुन्छ n plus 1 minus 1 upon n plus 1। यसलाई फर्दर सिम्प्लिफाई गरौँ, माइनस लग, अब यहाँ चाहिँ 1 र 1 क्यान्सल भइहाल्छ, माथिपट्टि बाँकी हुन्छ n upon n plus 1। अब हामीलाई एउटा लगको फर्मुला थाहा छ, minus log a upon b छ भने हामीले यसलाई लेख्न मिल्छ लग बी अपन ए। अब यही प्रपर्टी युज गरौँ। यहाँ हेर्नुहोस् हाम्रो के छ यहाँ minus log n upon n plus 1 छ भने यसलाई हामीले लेख्न मिल्छ लग, अब यो एन प्लस 1 माथि जान्छ अनि एन तल आउँछ, n plus 1 upon n। अब यसलाई फर्दर सिम्प्लिफाई गरौँ, यो हुन्छ लग। अब हामीले के गर्छौँ भन्दा यसको न्युमिनेटरलाई स्प्लिट गरिदिउँ, n upon n plus 1 upon n, यो हुन्छ लग, यहाँ हेर्नुहोस् एन अपन एन क्यान्सल भएर आउँछ 1 plus 1 upon n। Next question हेरौँ, if y equals to x plus 1 upon 2 x square plus 1 upon 3 x power 3 plus 1 upon 4 x power 4 up to infinity, then show that x equals to y minus 1 upon 2 factorial y square plus 1 upon 3 factorial y power 3 minus 1 upon 4 factorial y power 4 up to infinity. यो क्वेसन गर्नको लागि हामीलाई फर्स्ट गिभन के छ त्यो हेरौँ। यहाँ हेर्नुहोस् हामीलाई दिएको छ y equals to, हामीलाई दिएको छ y equals to x plus 1 upon 2 x square plus 1 upon 3 x cube plus 1 upon 4 x power 4 up to infinity. अब तपाईँहरूले पुरानो क्वेसनहरू हेर्नुभएको छ भने हामीलाई थाहा छ, यहाँ हेर्नुहोस् यो भ्यालु भनेको, यो राइट ह्यान्ड साइडको भ्यालु भनेको माइनस लग 1 माइनस एक्सको भ्यालु हो। त्यसो भए हामीले यसको ठाउँमा minus log 1 minus x लेख्न मिल्छ। भनेपछि हामीले यहाँ लेख्छौँ y equals to minus log 1 minus x। अब के गर्छौँ, यो माइनसलाई अर्को साइड लगौँ, त्यसो भए यो हुन्छ log 1 minus x equals to minus y। अब हामीलाई एउटा कुरा थाहा छ, लग कतैपट्टि लग थिटा लेखेको छ, थिटा इक्वल्स टु जेड लेखेको छ भने हामीलाई यसलाई लेख्न मिल्छ e to the power z equals to theta. कतै यस्तो लेखेको छ भने log theta equals to z लेखेको छ भने हामीले त्यसलाई लेख्न मिल्छ e to the power z equals to theta. अब त्यही गरौँ, यहाँ हेर्नुहोस् यहाँ के लेखेको छ, 1 minus x equals to minus y छ। त्यसो भए हामीले यसलाई लेख्न मिल्छ e to the power minus y equals to 1 minus x, right. यहाँ हेर्नुहोस् यो दुईवटालाई कम्पेयर गर्नुहोस्। यहाँ हेर्नुहोस् त, यहाँ जेड थियो त्यसैले यहाँतिर जेड भयो, यहाँतिर माइनस why छ त्यसैले ई को पावरमा माइनस why गयो अनि यहाँतिर 1 माइनस एक्स। नेक्स्ट हामीले के गर्छौँ भन्दा यो एक्सलाई यता लिएर अनि 1लाई यतै छोडिदिउँ। यो हुन्छ or x equals to 1 minus e to the power minus y or x equals to 1 minus, अब e to the power minus वाइलाई expand गरौँ। E to the power minus वाइको एक्सपान्सन हुन्छ 1 minus y upon 1 factorial plus y square upon 2 factorial minus y power 3 upon 3 factorial plus y power 4 upon 4 factorial. यो यसरी नै इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। अब यसलाई म यहाँ सिम्प्लिफाई गरिदिन्छु। और x equals to, यहाँ हेर्नुहोस् अब हामीले माइनस साइनले ब्राकेटलाई खोलौँ, 1 माइनस यो 1 भनेको माइनस 1 भइहाल्छ, यो हेर्नुहोस् यो प्लस हुन्छ, plus y upon 1 factorial minus y square upon 2 factorial. यो माइनस साइनले यो प्लस साइनलाई माइनस बनाएको, त्यसरी यो हुन्छ plus y cube upon 3 factorial minus y power 4 upon 4 factorial. यो यसरी इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ।
यहाँ हेर्नुहोस्, यो प्लस वान माइनस वान दुइटा क्यान्सल भइहाल्छ। अनि हामीलाई थाहा छ y upon one factorial, one factorial भनेको वान नै हुन्छ, त्यसैले हामीले सिधै यसलाई वाइ लेख्न मिल्छ। माइनस यसलाई लेख्न मिल्छ हामीले one upon two factorial y square plus one upon three factorial y power three minus one upon four factorial y power four। यसरी इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। अनि हामीले एक्सको भ्यालु यही नै प्रुभ गर्नु थियो। नेक्स्ट क्वेसन हेरौँ। Y equals to x upon 1 factorial plus x square upon 2 factorial plus x cube upon 3 factorial plus up to infinity. Then prove that x equals to y minus y square upon 2 plus y cube upon 3 minus y power 4 upon 4 up to infinity. हामीलाई यो क्वेसनमा y को भ्यालु दिएको छ अनि x को भ्यालु यति हुन्छ भनेर प्रुभ गर्न भनेको छ। हामीलाई फर्स्ट यहाँ गिभन के छ त्यो लेखौँ। यहाँनिर हामीलाई गिभन दिएको छ y equals to x upon 1 factorial plus x square upon 2 factorial plus x cube upon 3 factorial plus up to infinity. अनि हामीलाई थाहा छ e to the power x को एक्सपान्सन। यहाँ हेर्नुहोस् त, e to the power x को एक्सपान्सन हुन्छ e to the power x equals to 1 plus x upon 1 factorial plus x square upon 2 factorial plus x cube upon 3 factorial up to infinity. अब यो माइन वानलाई यता लगौँ त, इक्वल्स टूको अर्को साइड लगौँ। इक्वल्स टूको अर्को साइड लग्दा माइनस वान हुन्छ। भनेपछि यहाँ हेर्नुहोस् त, यो भ्यालु के को रहेछ? E to the power x minus वानको भ्यालु रहेछ। भनेपछि हामीले यसको ठाउँमा e to the power x minus one लेख्न पायौँ। और y equals to हामीले यसको ठाउँमा e to the power x minus one लेख्न मिल्छ। अब यो वानलाई अर्को साइड लगौँ, त्यसो यहाँ हुन्छ e to the power x equals to y plus one। अब दुइटै साइड लग लिउँ, दुइटै साइड नेचुरल लग लियो भने हेर्नुहोस्, log e to the power x हुन्थ्यो, तर के हुन्छ यहाँ पावर के हुन्छ तल झर्छ लगमा, त्यसैले यहाँतिर हामीले एक्स लेखिदिन्छौँ equals to log one plus y। हामीले यसलाई यो लेख्न मिल्छ। अब हेर्नुहोस्, लग ई भनेको वान हो, त्यो भनेपछि एक्स इक्वल्स टु यो वानले मल्टिप्लाई हुँदाखेरि एक्स नै भयो लग वान प्लस why. अब हेर्नुहोस्, हामीले लग वान प्लस वाइलाई एक्सपान्ड गरौँ। अब लग वान प्लस एक्स हुँदाखेरि के हुन्थ्यो, सबै ठाउँमा एक्स आउँथ्यो, अनि यहाँतिर वाइ छ त्यसैले सबै ठाउँमा वाइ आउँछ। यसको एक्सपान्सन हुन्छ y minus y square upon 2 plus y power 3 upon 3 minus y power 4 upon 4 plus up to इन्फिनिटीसम्म continue हुन्छ।